हामी वैशाख 1 गतेदेखि चाहिँ प्रारम्भ गरेको यो नगरकोट भ्रमण वर्ष हाम्रो चारवटै नगरपालिकाका नगरवासीहरूको चाहिँ यो भ्रमण वर्ष र हामीले खेल्न पर्ने तत्त अनुसारको चाहिँ जिम्मेवारी भूमिका र हाम्रा पर्यटकहरू आएका पर्यटकहरूलाई हरेक किसिमले सुरक्षण र अझ खुसी बनाउनका लागि खेल्न पर्ने भूमिका हाम्रो प्रत्येक नागरिक तहसम्म चाहिँ त्यसको चाहिँ जिम्मेवारी रहने कारणले गर्दाखेरि त्यो जिम्मेवारीलाई चाहिँ हामीले अलिकति लापरवाही गऱ्यौँ, अलिकति हाम्रा त्यहाँ कहीँ कमी कमजोरी भयो भने यसले देशभरि नै यसले चाहिँ प्रभाव अर्को पार्ने कारणले गर्दाखेरि यो तपाईँ हाम्रो चाहिँ साखको विषय, हाम्रो इज्जतको विषय, हाम्रो प्रतिष्ठाको विषय रहेको कारणले गर्दाखेरि हाम्रो तर्फबाट आएका पर्यटकहरूलाई हरेक कुराले चाहिँ सुरक्षित र चाहिँ व्यवस्थापन गर्न कुनै खालका कमी कमजोरी हाम्रो तहबाट नहोस् भन्नका लागि पनि हामी चाहिँ चनाखो भएर सचेत भएर त्यो भ्रमण वर्षलाई चाहिँ सफलतापूर्वक हामीले चाहिँ सम्पन्न गर्न सक्ने परिस्थिति हो भने भोलिको भविष्यमा हाम्रा चाहिँ चारवटै नगरपालिकाका कोही पनि युवा, कुनै पनि उद्योगी, कुनै पनि व्यवसायी र कोही पनि हामी चाहिँ अन्तरतिर भौतिन पर्दैन। हाम्रै यो सुनको कचौरा हो, यो कचौरामा चाहिँ हामीले चाहिँ बेचेर हामी यहीँ नै बसेर हामी सबै मिलेर हामी सबै यहीँ सँगसँगै रहेर यहाँका चाहिँ हरेक विकास निर्माण र हरेक आवश्यकतामा हामी आफू एकदम खुसियालीका साथ सबैको अपनत्वका साथ हामी यहाँ जीवनयापन सुन्दर बनाउन सक्छौँ। हामी चारवटै नगरपालिका यहाँ यो क्षेत्रमा लागेका होटल व्यवसायी र पर्यटन क्षेत्रमा लागेका सबै हामी तयार छौँ र मलाई लाग्छ यो नगरकोट भ्रमण वर्ष 2082 हामी चाहिँ यो नगरकोट क्षेत्र चाहिँ 24 घन्टा चाहिँ तपाईँको चाहिँ पर्यटक जुनसुकै अवस्थामा, जुनसुकै बेलामा, जुनसुकै परिस्थितिमा चाहिँ नगरकोट आउनको लागि पनि खुल्ला छ भन्ने चाहिँ परिस्थिति निर्माण गर्न पनि तपाईँ हामी स्थानीय र यो क्षेत्रमा लागेको मान्छेले त्यो वातावरण निर्माण गर्ने र आएका पर्यटकहरूको सुरक्षा र व्यवस्थापन गर्न सक्ने परिस्थिति निर्माण गर्नको लागि पनि तपाईँ हामी चाहिँ अब तयारी भएको अवस्थामा चाहिँ लिएर गएर अब हामी चाहिँ पर्यटन मन्त्रीज्यू मार्फत चाहिँ यो प्रस्ताव पनि हामी पेश गर्दैछौँ र यो वैशाख 1 गतेको हुने चाहिँ यो उद्घाटन सत्रमा पर्यटन मन्त्रीज्यू मार्फत चाहिँ नगरकोट अब पर्यटन क्षेत्रको रूपमा चाहिँ घोषणा भएको छ भनेर उहाँलाई मार्फत चाहिँ त्यो घोषणा गरेर यो वर्षभरि हामी चाहिँ 24 घन्टा नगरकोट चाहिँ खुल्ला हुनेछ भन्ने परिस्थिति निर्माण गर्न पनि तपाईँ हामी चाहिँ संयुक्त रूपले चाहिँ जुटेर आउँ। यो मार्फत नै हाम्रो यो नगरकोटको र चारवटै नगरपालिकाको आर्थिक समृद्धि, आर्थिक विकास, भौतिक विकास, सामाजिक विकास र हाम्रा सांस्कृतिक विकास, यो सबै कुराहरू योसँग जोडिएको कारणले गर्दाखेरि यो तपाईँ हाम्रो चाहिँ ठुलो गरिमामयको विषय छ, ठुलो चुनौतीको विषय छ। यो चुनौतीको विषयलाई हामीले समाधान गर्न सक्यौँ भने हामीले हाम्रा नगरवासी, हाम्रा नागरिकप्रति प्रतिबद्धता गरेको कुराहरूलाई पुरा गर्ने सबैभन्दा स्वर्णिम अवसर भनेको चाहिँ पर्यटनै हो। यो पर्यटन विकास बिना चाहिँ हामीले अरू विकास गर्न चाहिँ हाम्रा नागरिकहरूलाई हामीले जुन प्रतिबद्ध गरेका थियौँ त्यो विकास गर्नलाई चाहिँ यो भ्रमण वर्ष र यो पर्यटन क्षेत्र नै हाम्रो चाहिँ मुख्य माध्यम हुनेछ भनेर हामीले लिएका कारणले गर्दाखेरि नै हामीले चाहिँ नगरकोट भ्रमण वर्ष 2082 नगरकोटभन्दा खुम्चिएको हो कि साँगुरो शब्द बोलेको हो कि भन्ने चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो भाष्य सिर्जना भएको छ। नगरकोट भन्ने बित्तिकै यसले नेपालको प्रतिनिधित्व गर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो व्यापक अर्थका रूपमा चाहिँ नगरकोट भ्रमण वर्ष 2082 लिएको हो। त्यो यसले चाहिँ हाम्रो चाँगुनारायणको मात्र प्रतिनिधित्व गर्दैन, यसले चाहिँ हाम्रो चारवटा नगरपालिकाको मात्र प्रतिनिधित्व गर्दैन, यसले सिङ्गो देश नेपालको प्रतिनिधित्व गर्ने कारणले गर्दाखेरि हामीले नगरकोट भ्रमण वर्ष 2082 मनाउन लागिरहेका छौँ। यसका लागि पनि हामीले आग्रह गरेका छौँ। सङ्घीय सरकारको पनि हामीलाई चाहिँ यो भ्रमण वर्षमा ठुलो साथ सहयोगको आवश्यकता रहेको छ। प्रदेश सरकारको पनि चाहिँ हामीलाई ठुलो साथ र सहयोगको अपेक्षा रहेको छ र पर्यटन र तपाईँको यो क्षेत्रमा लागेको चाहिँ सरकारी र निजी क्षेत्रको पनि हामीलाई ठुलो साथ र सहयोगको आवश्यक रहेका कारणले गर्दाखेरि झ्वाट्ट हेर्दा नगरकोट भने चाहिँ एउटा थुम्कोलाई प्रतिनिधित्व गरेको कतिले अनुभूत गर्नुहुँदो रहेछ, कतिले महसुस गर्नुहुँदो रहेछ, तर त्यसको व्यापकता त्यो होइन कि यसको व्यापकता भनेको नेपाल देशकै चाहिँ लागि यो अन्तर्राष्ट्रिय स्तरमा पनि यो नगरकोटको चाहिँ पहिचान मार्फत नेपालको पर्यटन र हाम्रो नेपालको चाहिँ आर्थिक समृद्धिका लागि यसले चाहिँ ठुलो एउटा चाहिँ साथ सपोर्ट दिन सक्ने ठुलो महत्त्वाकांक्षी प्रोजेक्टको रूपमा चाहिँ हामीले चाहिँ यो नगरकोट भ्रमण वर्ष लागेका कारणले गर्दाखेरि त्यस्ता हामी सामान्य कुराहरूमा नअल्मलिकन यो नगरकोट भ्रमण वर्ष मार्फत समग्र देशको चाहिँ पर्यटन क्षेत्रको उजागर गर्नका लागि हामीसँग रहेका धेरै अनगिन्ती क्षेत्रहरू छन् पर्यटनका। धार्मिक रूपमा पनि हामी चाहिँ अत्यन्त धनी छौँ, प्राकृतिक रूपमा पनि धनी छौँ, सांस्कृतिक रूपमा पनि धनी छौँ। हामी हरेक कुराले धनी रहेको चिज चाहिँ यो भ्रमण वर्ष मार्फत उजागर गर्दै हाम्रा नागरिक, हाम्रा चाहिँ सबै समस्याहरू हामीले।
नगरकोट आउनेको मुख्य द्वारका रूपमा रहेको कमल विनायक नगरकोट सडक खण्डलाई नगरपालिकाले नै हामीले चाहिँ अपनत्व लिएर त्यसको चाहिँ पूर्वाधार निर्माण गर्नका लागि हामीले ठेक्का प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। त्यो मात्र एउटा हाम्रो चाहिँ मुख्य द्वार भए तापनि नगरकोट क्षेत्रमा आउने हाम्रो चारवटै पालिका, बनेपा नगरपालिका, मण्डन देउपुर नगरपालिका र शङ्खरापुर नगरपालिकाका पनि प्रवेशद्वारहरू छन्, आउने मार्गहरू छन्। ती मार्गहरूलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ अझ थप प्रचार, आउने पर्यटकहरूको चाहिँ गन्तव्यको चाहिँ क्षेत्रहरू यी छन् भनेर हामीले अझ प्रचार प्रसार गर्न जरुरी रहेको छ। र हिजोको दिनमा नगरकोट बाटोको कारणले गर्दाखेरि नगरकोटमा आउने पर्यटकहरूको चाहिँ इच्छा हुँदा पनि बाटोको कारणले फर्केर अन्यत्र मोडिएको चाहिँ इतिहास तपाईँ हामी सबैले अनुभूत गरेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई विषयवस्तु बनाएर हाम्रो यो क्षेत्रमा आउने पर्यटकहरूलाई चाहिँ अन्यत्र मोड्ने कता कता चाहिँ त्यो खालको चाहिँ परिस्थिति सिर्जना भएको कारणले पनि हामी चारवटै नगरपालिकाले नगरकोट आउने क्षेत्रहरूको चाहिँ मार्गहरूलाई अझ सुविधा सम्पन्न र सरल तरिकाले जान सक्ने क्षेत्रहरूको पनि उजागर गर्दै नगरकोटबाट हामीले जान सक्ने अन्य पर्यटकीय क्षेत्रहरूलाई जान सक्ने म्यापिङहरू पनि हामीले तयार गरेका छौँ।
वैशाखमा नेपाल सम्पत्तिको हिसाबले नयाँ वर्ष, साउन 1 गते आर्थिक वर्ष नयाँ, पुसमा आयो जनवरी फर्स्ट, यो विदेशीले मनाएको हामीले पनि मनाउनु पर्छ भन्ने है। मनाउनु चाहिँ कुन कुन हो, सबै मनाउनु पर्यो। राज्यले मनाएको, संयुक्त राष्ट्रसङ्घले पनि मनाएको होला। अब मनाउँदा मनाउँदै हामी चाहिँ भाषणमा फेरि लुलुप्त, अरू राष्ट्र काममा फर्किने रहेछ, हामी चाहिँ आसङ्ग्राम, भाषण, ब्याज, माला, खाता के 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 केमा हाम्रो समय चाहिँ अझ त्यो अहिले त अतिरिक्त जनप्रतिनिधिहरूलाई त्यो मान्छे जन्म्या मर्या पास्नी गुन्या चोलो के के भन्छ नि, यो बिहा व्रतबन्धले पनि त्यही कार्यक्रमले हामीले पिरोलिएका छौँ। अहिले म तत्काल पाँच ठाउँ पुग्नुपर्छ। यो वर्षको हार्दिक शुभकामना मनाउने कुरामा हामी छौँ। पर्यटन व्यवसाय साथीहरू मैले नचिने हो कि थोरै थोरै देख्छु। यो कार्यक्रम पर्यटनसँग गाँसिएको छ। पर्यटन किन गाँसियो? आय आर्जनसँग गाँसिएको छ। आय आर्जन कसरी गर्ने? अलिकति पर्यटनहरूलाई आन्तरिक होस् या बाह्य होस्, अलिकति राम्रो देखाउँ, राम्रो गरौँ, बसौँ बसौँ गरौँ भन्ने कुराको निमित्त हाम्रा विज्ञज्यूले अघि प्रस्तुतिकरण गर्नुभएको कुरामा हेऱ्यौँ। अब हामी नगरकोटलाई सामूहिक बनाउने भनेर केही केही संयुक्त कार्यक्रम पनि हामीले आयोजना गऱ्यौँ। एउटा कार्यक्रम पनि बनाएको जस्तो लाग्छ, हामीले एउटा समिति पनि बनाएको जस्तो लाग्छ। चारवटा नगरपालिकाको प्रमुखहरूकोमा संयोजकत्वमा भनेर मलाई नै संयोजक बनाएर अनि चाँगुनारायण नगरपालिका के अरे यो मण्डन के अरे यो नालदुम नगरकोटको पर्यटन विकास समितिको संयोजक सहित रहेको एउटा चाहिँ अध्यक्ष सहित रहेको हामी कमिटी पनि बनाएको छौँ। त्यो त्यसले राम्रो कामहरू पनि गऱ्यौँ हामीले गत वर्षहरूमा। जो हाम्रो सिमानाको कुरा, सीमा विवादको कुराहरू, विवाद त थिएन, सीमाङ्कनको कुराहरू थियो। हामीले त्यसले लामो समयको बावजुद धेरै पटक बैठक बसेर सकारात्मक हिसाबले त्यो काम हामीले सम्पन्न गरेका छौँ। र निर्वाचनको केन्द्रीय कार्यालयमा नापी विभागमा संयुक्त रूपमा हामीले निवेदन पनि दियौँ र त्यसले परिणाम प्राप्त पनि भएको छ। प्रमाणपत्रसहित हामीले दियौँ, धन्यवाद छ हाम्रो सीमाङ्कन गरिदिनु भयो भनेर। त्यो कार्यान्वयन गर्ने कुरामा आफूले गर्नु पर्ला। त्यो काम हामी चारवटा नगरपालिकाले संयुक्त आयोजना गरेर संयुक्त निवेदनको आधारमा, पहलको आधारमा त्यो काम सम्पन्न भएको छ। यो राम्रो कुराहरू भएको छ। अर्को हामीले अघि बनेपा नगरपालिकाको प्रमुखज्यूले भन्नुभयो, हामी चारवटै पालिकाका प्रमुख उपप्रमुखहरू भएर गएर गत वर्ष हामीले यो कार्तिके नगरकोट सडकको निमित्त पैसा माग गरेका थियौँ। 4 करोड पैसाले अझ वनले अलिकति डिस्टर्ब गरेर हामीले सोचेअनुसारको काम हुन सकेन। अहिले त्यो कालो पत्तीहरू भएको छ, तर बाटो पिच गर्ने बेलामा अलिकति समय टेम्परेचर पुगेन भन्ने कुरा पनि हामीले अलिअलि कुरा उठायौँ। जे होस् त्यति कामहरू हामीले गर्न सक्यौँ। यसले के सङ्केत गरेको छ भन्नुहुन्छ भने हामी चारवटा नगरपालिकाहरू एक ठाउँमा उभिँदाखेरि हामीले धेरै कामहरू पनि गर्न सक्दो रहेछ सहमतिमा, सहकार्यमा भन्ने कुराहरू, त्यो विगतको कुराहरूलाई पनि हामीले स्मरण गर्नुपर्छ, संस्मरण गर्नुपर्छ। त्यो राम्रो काम हो भन्ने मण्डनदेवपुर नगरपालिकाको बुझाइ छ। मण्डनदेवपुरले पहिलो नै होला यसको संयोजन कसले गर्ने, यो चाहिँ नालदुम नगरकोट पर्यटन विकास समिति सर्वपक्षीय छ, सर्वदलीय छ, भूगोलको हिसाबले पनि।
काम चाहिँ किन गर्नु भएन, यति मात्रै हो मेरो प्रश्न। यो कार्यक्रम आयोजना गर्नुभन्दा अगाडि हामीले धेरै पटक चारवटा पालिकाको प्रमुख उपप्रमुखहरू बसेर कार्यक्रमहरू आयोजना गरेका थियौँ। नगरकोटलाई बृहत्तर नगरकोट भनेर हामीले सम्बोधन गर्दै गर्दाखेरि यो 82मा हामी यो नगरकोट भ्रमण वर्ष आयोजना गर्छौँ भनेर यो पनि कुरा तय भएको थियो। तर आज किन चाङ्गुनारायण चाहिँ अलिकति अगाडि बढ्यो, हामी किन पछाडि छौँ? अगाडि बढ्न सफल हुनुभएकोमा चाङ्गुनारायणलाई शुभकामना पनि दिन चाहन्छु। हामी पछाडि पऱ्यौँ भनेको मतलब सँगै हिँड्ने कुरा थियो, तर अलिकति सायद आज हामी यो कुन ठाउँमा छौँ भन्ने कुरा पनि मलाई कन्फ्युज भएर मैले अघि मण्डन देउपुरको मेयर साहबसँग कुरा गरेँ, यो त मण्डनमा हो कि जस्तो उहाँले होटेलै भन्नुभयो। हामी मण्डनमा कार्यक्रम गर्दैछौँ, काभ्रेमा पर्छ यो। अघि मैले यो बुलेटिन पढ्दै गर्दाखेरि विभिन्न कुराहरू कार्यक्रमहरू भएको पनि हेर्ने अवसर पाएँ। कता कता यो काभ्रे चाहिँ छुट्यो कि यसमा पनि भक्तपुरतिरबाट मात्रै यो नगरकोट आउने हो कि अरू ठाउँबाट पनि आउँदैछ? हामीले बनेपाको बाटो बनाउँदैछौँ। बनेपाको यो घिमिरे गाउँ हुँदै आउँदाखेरि मात्र 10 किलोमिटरमा बनेपाको हाइवेबाट यहाँ पुग्न सकिन्छ। अघि त्यही बाटो आउँदै गर्दाखेरि भक्तपुर 20 किलोमिटर भनेर मैले त्यो ब्लक देखेँ, आधी बाटोमा यहाँ पुग्ने रहेछ यो। त्यो बाटोबाट पनि प्रयास हामीले गर्नुपर्छ होला। हामीले समग्र रूपमा यो नगरकोटको विकास गर्ने, नगरकोटलाई चिनाउनु पर्दैन वास्तवमा भन्नुपर्दा। अघि यो दाइले पनि भन्नुभयो 60को दशकदेखि नै नगरकोट संसारभरि चिनिएको स्थान हो। पर्यटकीय रूपमा यो विकास पनि हुँदै आएको छ, तर केही कारणहरूले यो अलिकति शिथिल भएको हो कि जस्तो पनि फिलिङ पनि भयो, बाटोको कारणले पनि होला। विगत दशकौँदेखि यो बाटो अल्पत्र छ, भक्तपुरबाट आउने बाटो अहिलेसम्म बनेको अवस्था छैन, कम्प्लिट भएको अवस्था छैन। दूरीको हिसाबले पनि काठमाडौँबाट यदि साँच्चीकै भन्ने हो भने अब यो बनेपा भएर आउँदाखेरि चाहिँ छिटो पुग्छ यो नगरकोट। र नगरकोटको टावर जुन ठाउँलाई हामी नगरकोट भनेर चिनाउँछौँ, बनेपा हो त्यो, नाम नगरकोट छ, बनेपाको वडा नम्बर 2 मा पर्छ हाम्रो नगरकोटको टावर। यसरी भन्नुपर्दाखेरि हामी सँगै मिल्दाखेरि सबैतिरबाट एप्रोच भयो भने हामीले सोचेको, हामीले यो नगरकोटको लागि भनेर जुन सोचेका थियौँ, कल्पना गरेका थियौँ, हामी चारवटै पालिका मिलेर प्रदेशमा संयुक्त रूपमा निवेदन दिँदाखेरि पैसा पनि दियो हामीलाई। नगरकोटको विकास गर्नको लागि करिब 4 करोड पैसा पनि प्रदेशले राखिदिया हो गएको वर्ष। त्यही बजेटले बाटोहरू बनिरहेको होला यहाँ भित्रको। हामीले हाम्रो नगरपालिकामा पैसा दिनु भनेर माया छैन, बृहत नगरकोट विकास होस् भनेर विशेष गरिकन यो पर्यटकहरू आउने स्थानमा चाहिँ लक्षित गरेर हामीले यो कार्यक्रमहरू अगाडि सार्न खोजेको अवस्था हो। मैले यति मात्रै भने, अब मनमा लागेपछि किन राखिराख्नु बेकारमा भनेर मैले बोलिदिया हो है। सबै सधैँ मनमा भयो भने फेरि यहाँ चित्त दुखाइ भइराख्ला भनेर मेरो साथ अन्यथा लिनु भएन।
चाहन्छु। यो चारवटा नगरपालिका मिलेर चाहिँ मनाउन लागिराखेकोमा पनि विशेष गरेर चाँगुनारायण नगरपालिकाले यसलाई अध्यक्षता गरेर गरिराख्नु भएको छ। विशेष धन्यवाद म नगर प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले पर्यटन क्षेत्रमा चाहिँ चाँगुनारायण यो नगरकोट क्षेत्रलाई गर्दै गर्दाखेरि हामी शङ्खरापुरमा पनि एउटा हामी प्याकेज बनाएर जान सक्यो भने अझ राम्रो हुन्छ। र यो पर्यटकीय क्षेत्र बनाउँदै गर्दाखेरि हामीले एउटा प्याकेज कस्तो बनाउनुपर्छ भनेदेखि यहाँ आउने अतिथिहरू हुन्छ जुन आन्तरिक पर्यटन र विदेशी पर्यटनहरू आउनु बेलामा चाहिँ हामी एउटा प्याकेज बनाउँदाखेरि मण्डन देउपुर पनि घुम्न जाने, बनेपा नगरपालिका पनि घुम्न जाने, यसै गरी शङ्खरापुर नगरपालिका पनि घुम्न जाने गरेर बनाउन सक्यो भने अझ राम्रो हुन्छ। किनभनेदेखि हामी म शङ्खरापुरबाट आएको कारणले गर्दाखेरि शङ्खरापुरमा चाहिँ हामी ऐतिहासिक धेरै वर्ष पुरानो ऐतिहासिक सहर भएको कारणले गर्दाखेरि यो ठाउँमा शङ्खरापुरमा चाहिँ हाम्रो शङ्खरापुर साँखुभित्र चारवटा गेटहरू छ, जुन गेट चाहिँ अहिलेसम्म काम पनि छैन। यो हाम्रो त्यो शङ्खरापुर नगरभित्र चारवटा गेटमा चाहिँ एउटा बुहारी भित्राउने, छोरी अन्माउने गेट र देउता हामी बजरङ्गमाई जात्रा गरेर ल्याउँदाखेरि ल्याउने गेट र हामी बजारभित्रबाट कोही मान्छे मृत्यु भयो भने चाहिँ त्यो गेटबाट मात्र लानुपर्ने र अन्त लान नपर्ने गेट। अनि माधव नारायणको व्रत बस्दाखेरि चाहिँ माधव नारायण भगवान्लाई भित्र लाने गेटहरू भएको कारण। र अर्को कुरा भनेको चाहिँ हामी यो श्री स्वस्थानी मेलाको माधव नारायण व्रत बस्ने बेलामा पनि त्यो ठाउँमा चाहिँ हामी 11 महिना माधव नारायण गर्भगृहमा बसिन्छ भनेदेखि चाहिँ 1 महिना मात्र हामीले माधव नारायणको दर्शन गर्न पाउँछ। त्यसै गरी बजरङ्गी मन्दिर छ र त्यसै गरेर हामी यो जर्सिङ पौवामा पनि पर्यटकीय स्थलमा राम्रो छ। त्यसै गरी 4 नम्बरमा हाम्रो जेपी प्रतिष्ठान र मणिचुर हुँदै सबै भएको कारणले गर्दाखेरि चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ हामीले यसरी नै चिनाउँदै जान सकेको खण्डमा चाहिँ अझ राम्रो बनाउन सकिन्छ कि पदमार्गहरू बनाएर पनि हामीले यसलाई अगाडि लान सकिन्छ। हाम्रो नाङ्लेभारे, पटाप, झुले सबै ठाउँमा हाम्रो एकदम रमणीय ठाउँहरू छ। जस्तै यहाँ नगरकोटमा जति रमाइलो छ, हामीले दृश्यहरू हेर्दा रमाइलो हुन्छ, त्यसरी नै शङ्खरापुरमा पनि धेरै दृश्यहरू छ र धेरै मौलिकता भएको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ हामी यो पर्यटन क्षेत्रलाई चाहिँ राम्रोसँग गर्न सकेको खण्डमा चाहिँ हामीले व्यवसायहरूको पनि राम्रो हुने र हाम्रो यहाँ भएका जनताहरूको पनि राम्रो हुने भएको कारणले गर्दाखेरि यो हामी पर्यटन क्षेत्र बनाउँदै गर्दाखेरि चाहिँ सबैसँग समन्वय गरेर जान सक्यो भने अझ राम्रो हुन्छ भन्दै म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
डोमेस्टिक मार्केटमा प्रमोसनल एजेन्सी चाहिँ मिडियाका साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई अहिले एकैछिनमा क्लिक गर्ने बित्तिकै अनलाइन मिडियमबाट होस्, सोसल मिडिया होस् अथवा डिजिटल मिडिया होस्, बिस्तारै हामी एआई मार्केटिङ टुलहरू युज गर्छौँ। हामीले जति एड गऱ्यौँ त्यो हिसाबले हामी यहाँहरूको साथ सहयोग चाहन्छौँ, नम्बर एक। नम्बर दुई, प्रमोसनल एजेन्सीको रूपमा चाहिँ बिस्तारै चाहिँ अलिकति थिमेटिक रूपमा पनि जाउँ। अघिको जस्तो जुन भन्यौँ, जस्तै चाहिँ अघि पनि मैले सम्झिँदै थिएँ, Nagarkot is more than sunrise जुन हाम्रो ट्यागलाइन छ, म त्यसमा चाहिँ अझ हामीले जहाँ भेट्दा पनि नमस्ते नगरकोट एउटा ट्यागलाइन मेरो चाहिँ प्रस्ताव है यो, दाइले के भन्नुहुन्छ, हामीले कार्यक्रम नमस्ते नगरकोट भनेर पनि एउटा गऱ्यो भने त्यो पनि एउटा मेरो सुझाव व्यक्तिगत रूपमा दिन चाहेँ। As a representative from Nepal Tourism Board, हामीले प्रमोसनल मार्केटिङ जति पनि टुलहरू हुन्छन्, जस्तै हजुरलाई भन्यौँ हाम्रो एउटा brand tagline Nagarkot is more than sunrise, त्यसलाई क्यारी फरवर्ड गरौँ, त्यसलाई सबैतिर पुऱ्याउँ। र अघि जुन भन्यौँ, अब बिस्तारै tourism is all about connections, all about emotions, all about stories। त्यसले चाहिँ अब मान्छे घुम्ने भन्दा नि मान्छेले सम्झनाको रूपमा, लाइफ मेमोरीको रूपमा जाने भएको हुनाले नेपाल टुरिज्म बोर्ड विशेष गरी नगरकोटलाई लिएर यहाँ विदेशी जसरी हजुर डिप्लोमेटिक नियोगका मान्छे उहाँहरूलाई ल्याउने भन्नुभयो पर्सनहरूलाई, हामी चाहिँ अन्तर्राष्ट्रिय मिडियाका रिप्रेजेन्टेटिभहरूलाई, करेस्पोन्डेन्ट्सहरूलाई यहाँ भिजिट गराउने हामी पहल गर्नेछौँ। Nagarkot is a hill station for luxury stay, hill station for eco tourism destination, hill station for meditation, wellness and hiking, अघि हामीले भनौँ, hill station for Buddhism, hill station for Changu Narayan heritage site and more, hill station for adventure activities पनि जिप लाइनहरू आएको छ, माउन्टेन बाइकिङ, साइक्लिङको कुरा आएको छ। And obviously Nagarkot also hill station for Indian and Chinese tourist। हजुरलाई याद छ होला, एक जमानामा चाइनिजहरू सयौँको सङ्ख्यामा आउँथे, अब चाइनिजको एराइभल भर्खर अलिअलि बढ्दैछ। लास्ट इयरको सन्दर्भमा हाम्रो चाहिँ 3,19,000 इन्डियन एराइभल छ भने चाइनिजको चाहिँ 1 लाख मुनि छ। तर अब मलाई लाग्छ 25मा Nepal visitor in China campaign China सरकारले आह्वान गरेको छ। त्यसमा नेपाल टुरिज्म बोर्डका जति पनि प्रोग्रामहरू छन् नेपाल भिजिटर इन चाइनामा।
पर्यटन भनेको के पनि होइन, कथा हो, कथा बेच्ने हो, सेलिङ स्टोरिज, सेलिङ ड्रिम्स। त्यसै कारण कहिलेकाहीँ पर्यटन व्यवसायीहरूलाई ड्रिम मर्चेन्ट्स पनि भन्छ। यिनीहरू सपना बेच्नेहरू र कथा बेच्नेहरू। र नगरकोटमा जुन यो पर्यटन सुरु भएको 1960sतिर 70sतिर यहाँ हिप्पिजहरू आएर Wow, Nagarkot is so beautiful, it's best sunrise sunset भनेको त्यसलाई हामीले चाहिँ नि अहिलेसम्म पनि त्यही टिपेर हामी अगाडि लाँदैछौँ। तर अब हामी सबै नगरकोट र चारैवटा नगरपालिकाले के भनेका छौँ भने त्यो हिप्पीहरूले जुन नामाकरण अथवा चाहिँ नि हामीलाई दिएको स्लोगन त्यो मात्रै होइन, यहाँ त थुप्रै रहेछ, यति कथा भरिपूर्ण कथाहरूको रहेछ। हुँदा हुँदा चाहिँ नि समुद्र मन्थन भनेपछि त संसार जन्मेको बेलादेखिको कथासँग जोडिया नगरकोट रहेछ। कतिजनालाई थाहा छ? थाहा छैन। महामञ्जुश्री आएर यो जुन काठमाडौँको जुन पानी गरेर काठमाडौँको उत्पन्न गरेको त्योसँग जोडिया कथा रहेछ। पृथ्वीनारायण शाहले एकीकरण गरेको कथासँग जोडिया रहेछ। भनेपछि यी सबै कथाहरू हामीले र ठाउँहरू बेचेर यसको अब्जेक्टिभ डाक्टर घनश्यामजीले चाहिँ धेरै राम्रोसँग राख्नुभयो। र म यति मात्रै भन्न चाहन्छु, एउटा रिप्रेजेन्टेटिभ भएर मलाई चाहिँ नि हाम्रो चङ्गुनारायण मेयर साहबले अस्ति मलाई भन्नुभएको थियो, सबभन्दा बुढो पाखो तपाईँ नै हो, त्यसै कारण सबै होटेलवालाहरूको रिप्रेजेन्ट गर्ने हिसाबले बसिदिनु पर्यो यता एडभाइजरको हिसाबबाट भनेर उहाँ र हाम्रो धनबहादुरजी आउनुभएको थियो। र त्यही उहाँहरूलाई म धेरै धेरै धन्यवाद। म चाहिँ नि होटेलको रिप्रेजेन्ट गर्न लायकको भनेर यहाँले सम्झनुभयो र राख्नुभयो। अघि मन्दन देवपुर मेयर साहबले यसो गरेर क्या हो यो होटेलवालाहरू जाने बस्नु पर्यो नि भनेर अलिकति छिड्की किसिमले कुरा गर्नुभएको थियो। यो चाहिँ नि म के भन्न चाहन्छु भने सायद डेफिनेटली यो कार्यक्रम यो गर्नुपर्ने काम हामी पर्यटन व्यवसायकै हो, त्यसमा दुई मतै छैन। र हामी पर्यटन व्यवसायी जति पनि यहाँ छौँ उहाँ हामी सबैले मिलेर हाम्रो चङ्गुनारायण मेयर साहब र चङ्गुनारायण का जो टिम वडा अध्यक्ष छ, स्पेसली दुईजना म जहिले पनि देख्छु, र उहाँहरूसहित जुन अहिले चारैवटा नगर प्रमुखहरूले यसलाई चाहिँ नि हस्तीमा हाँस्ते गर्ने हिसाबबाट आइदिनु भयो, त्यो जम्मै चाहिँ नि हाम्रो काम यहाँहरूले गरिदिएकोमा सर्वप्रथम सम्पूर्ण पर्यटन व्यवसायको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र डाक्टर घनश्याम खतिवडासँग मेरो सायद 2-3 घन्टै हाम्रो मिटिङ भएको थियो। मलाई यहाँ देखा परेको छैन, तर त्यसको मतलब इन्ट्रेस्ट ल्याएको छैन भन्ने पक्का पनि होइन, खुब इन्ट्रेस्ट ल्याएका छौँ। किनभने यो भ्रमण वर्ष सफल भयो भने सबभन्दा पैसा कमाउने हामी नै हो, यसको फाइदा लिने हामी नै हौँ। र अगर कुनै पनि पर्यटन व्यवसायीले यो बुझेको छैन भने त्यसमा चाहिँ नि उनीहरू अलिकति नबुझ्ने खालकै भनेर हामीले भन्नुपर्छ। त्यसै कारण यसमा दुई मतै छैन, जुन हामीले गर्नुपर्ने काम चारजना मेयर प्रमुखहरू र उहाँको टिमहरूले यो गर्दैछ। त्यसै कारण हाम्रो तर्फबाट म चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पनि भन्न चाहन्छु कि हामी देखा नपरे पनि मैले भने डाक्टर घनश्यामसँग चाहिँ नि हामी कुरा गरेका थियौँ र जति पनि यहाँ प्रस्तुति भयो अघि उहाँको जुन कार्य पत्रमा त्यो हामी दुईजना बसेर त्यसमा दुई चारवटा कुरा मेरो हामीले कुरा गरेको पनि त्यसमा उहाँले गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरै राम्रो प्रेजेन्टेसन छ र कतिवटा अब तपाईँले सुरु गर्नुभयो, अन्तसम्म पनि तपाईँ बस्नुपर्छ। फेरि सबभन्दा तपाईँको महत्त्वपूर्ण काम हुन्छ, किनभने यस्तो माहौलमा के हुन्छ भने कुरा गर्ने धेरै हुन्छ, काम गर्ने थोरै हुन्छ र एकजना मान्छेले त्यसलाई निरन्तरता दिएर समापन गरेर चाहिँ नि जानुपर्छ। किनभने बिचमा तपाईँले छोड्नुभयो भने यसमा चाहिँ नि मेयर साहबहरूको यति काम छ, यति काम छ, चाहँदा चाहँदै पनि उहाँहरूलाई चाहिँ नि गाह्रो हुन्छ।
वर्ष 2082 को सङ्घार हो, जसलाई हामीले मनाउनु छ, सफल बनाउनु छ र यसका निमित्त यहाँहरू सबैको साथ सहयोग आवश्यक छ। खास गरी चाँगुनारायण नगरपालिकाले घोषणा गरेका आफ्ना कार्यक्रमहरूलाई विधिवत रूपमा अगाडि बढाएर एक वर्ष पर्यन्त नगरकोट भ्रमण वर्ष 2082 मनाउनको लागि तयारीहरू केही गरिएका छन्। वास्तवमा तयारी स्वरूप चाँगुनारायण नगरपालिकाले केही कार्यहरू गरे तापनि यो नगरकोट भ्रमण वर्ष चारवटै नगरपालिकाहरूको सामूहिक स्वामित्वको भ्रमण वर्ष हो भन्न हामीले पर्दछ।
खास गरी नगरकोट भ्रमण वर्षमा आउँदाखेरि Nagarkot is more than sunrise. वास्तवमा नगरकोट चाहिँ सूर्यास्त र सूर्योदयको दृश्य अवलोकनका लागि मात्र होइन, त्योभन्दा धेरै कुराहरू नगरकोटमा छन्, जुन कुराहरू हामीले सञ्चारकर्मीहरू मार्फत विभिन्न प्रचार प्रसारमा लगेर तिनीहरूको उजागर गरेर अन्य क्षेत्रको समेत पर्यटन प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको छ। त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि नै चाँगुनारायण नगरपालिकाले यो भ्रमण वर्षलाई विधिवत रूपमा आयोजना गरेको हो र एक वर्ष पर्यन्तका कार्यक्रमहरूले नै त्यसको प्रभावकारिता देखाउँदछन् र ती कार्यक्रमहरू हामीले कसरी तय गर्ने भन्नेमा हाम्रो निकै धेरै छलफलहरू रहे, जसको कारणले गर्दा ती छलफलहरू एकाकी हुन पुगे। यस अर्थमा चाँगुनारायण नगरपालिकाले आयोजना गर्ने, हामीले हाम्रो नगरपालिकाभित्रका आफ्नो स्वार्थ त हुन्छ नै, हाम्रो नगरपालिकाभित्रका पर्यटकीय गन्तव्यहरूलाई मात्रै पहिचान गर्दाखेरि नगरकोट एकाकी हुन पुग्दछ। त्यसैले मण्डन देउपुर नगरपालिका, बनेपा नगरपालिका र शङ्करापुर नगरपालिका समेत जोडिँदाखेरि यसको पूर्णता प्राप्त हुन्छ भन्ने हामीले महसुस गऱ्यौँ। त्यस कारणले पनि यो कार्यक्रम आज हामीले नितान्त आयोजना गर्नुपर्ने आवश्यकता रह्यो कि सम्पूर्ण होटल व्यवसायीहरूका बिचमा बसेर, सञ्चारकर्मी पत्रकार साथीहरूका बिचमा बसेर यो विषयलाई उजागर गर्नुपर्छ। र यो प्रेजेन्टेसन जे बनाइएको छ यो अपुरो छ, अधुरो छ। यस अर्थमा यहाँ मण्डन देउपुर नगरपालिकाको प्रस्तुतिकरण पर्न भ्याएको छैन।